नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। गरिब तथा विकासशील राष्ट्रलाई सहयोग गर्ने अमेरिकी नीति अन्तर्गत हो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी। एमसिसी परियोजना अन्तर्गत नेपाललाई 50 करोड अमेरिकी डलर उपलब्ध हुने प्रसङ्गले यतिखेर चर्चा पाएको छ। सरकारका प्रवक्ता गोकुल बाँसकोटाले हिउँदे अधिवेशनमा एमसिसी पारित हुने बताइसक्नु भएको छ। आइतबार मात्रै सकिएको नेकपाको स्थायी समिति बैठकमा पनि चर्कै बहस भएको एमसिसी बारे छलफल गरेर निष्कर्षमा पुगिने निर्णय भएको छ। एमसिसी इन्डो प्यासिफिक रणनीतिकै हिस्सा भएको अमेरिकी मन्त्रीहरूले भनिसकेका छन्। नेपालमा चाहिँ होइन भन्नेहरू बढी छन्। हो भने यो गलत हो भन्नेहरू पनि सत्तारूढ पार्टीमै छन्। अरू त अरू नेकपाका दुई अध्यक्ष नै यसमा फरक मत राख्छन्। यसको परिकल्पना नै भारत र अमेरिकाको दबदबा बढाउनु हो भन्ने भारतीय बुद्धिजीवीहरू पनि छन्। चीनको बढ्दो प्रगतिमा यसले सन्तुलन ल्याउन खोजेको भन्नेहरू पनि छन्। यति मात्रै होइन, नेपालमा एमसिसी लागू हुन भारतको सहमति चाहिने भनेपछि यो अरू विवादित बनेको छ। भारतको अनुमति किन? नेपाल एउटा स्वतन्त्र, स्वाभिमान र सार्वभौम मुलुक हो र उसले सहयोगमा पनि किन अरू देशको अनुमति लिनुपर्ने? सन् 2017 सेप्टेम्बर 14मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकाको वासिङटन डिसी पुगेर एमसिसी सम्झौतामा हस्ताक्षर गरिसक्नु भएको छ। 2074 चैत 20 गते नेपाल सरकारले एमसिसीको सहयोग लिने र कार्यान्वयन गर्ने कामका लागि मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल नामको विकास समिति गठन आदेश मार्फत स्वीकृत गरेर कार्यान्वयनमा ल्याएको छ। अमेरिकाले विश्वव्यापी गरिबी कम गर्ने उद्देश्यले अल्पविकसित तथा विकासोन्मुख देशलाई दिने सहायतालाई मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी नाम दिइएको छ। यो परियोजना 20वटा देशमा सञ्चालित छ। नेपालमा अर्थ सचिव अध्यक्ष रहने गरी समिति नै निर्माण गरेर सन् 2017देखि नै मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा सहयोगका लागि भन्दै कार्यक्रम सुरु गर्न खोजिँदैछ। सोही समिति मातहत अमेरिकी सरकारले 50 करोड डलर बराबरको सहयोग गर्ने अपेक्षा गरिएको छ। तर परियोजना संसदबाटै पास गराउनु पर्ने व्यवस्था भएकाले पास गराउने वा नगराउने भन्ने विषयमा बहसले नेकपा तरङ्गित भएको छ।
अमेरिकाले के अरे नेपाल चाहिँ इन्डो पेसिफिकमा सहभागी भयो भनेर घोषणा गर्यो। रक्षा विभागले चाहिँ पोहोर साल चाहिँ नेपाल चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा सहभागी भयो भनेर घोषणा गर्यो। इन्डो पेसिफिक पार्टनरसिपमा के अरे पार्टनरसिप भनेर भनेको के रहेछ त भनेर हेर्दाखेरि चाहिँ यो त टोटली चाहिँ अमेरिकी फौजी दिशा रहेछ। एसिया प्रशान्त क्षेत्रमा कसरी आफ्नो सैन्य विस्तार गर्ने, कसरी आफ्नो सैन्य शक्तिलाई सुदृढ गर्ने, कसरी आफ्नो सैन्य गठबन्धनलाई चाहिँ विस्तार गर्दै लैजाने र यो क्षेत्रमा एक प्रकारले आफ्नो सैन्य प्रभुत्व कसरी कायम राख्ने भन्ने कोणबाट चाहिँ निर्देशित रहेछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने स्वीकार गरिसकेको एमसिसी परियोजनाबारे सत्तारूढ दल नेकपामा वादविवादको विषय बनिरहेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली यसलाई पास गराउन चाहनुहुन्छ भने अर्का अध्यक्ष पुष्पकमल दाहाल र शीर्ष नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम पक्षधर नेताहरू एमसिसी पनि इन्डो पेसिफिक स्ट्राटेजीकै एक हिस्सा रहेको भन्दै असंलग्न नीतिमा अडिग नेपालले सहभागिता जनाउन नहुने तर्कमा अडान राखिरहनु भएको छ। नेकपामा एमसिसी लागू गर्न संसदबाटै पास गराउन नहुने वा पास गराए पनि धेरै बुँदा संशोधन गरेर मात्रै पास गराउनु पर्ने पक्षमा नेताहरूको जोडबल छ। नेकपा स्थायी कमिटी बैठकमा समेत नेता भीम रावलले एमसिसी परियोजनाको चर्को विरोध गर्नुभयो।
संसदमा पेश गरिएको अमेरिका र नेपालको बिचमा भएको जुन सम्झौता अनुमोदनको लागि त्यहाँ छ, त्यसमा प्रसारण लाइनको सम्बन्धमा भारत सरकारको सहमति भएको हुनुपर्नेछ भनेर सम्झौतामै उल्लेख छ। एक, दुई, त्यो सम्झौताले नेपालका सबै कानुनहरू भन्दा त्यो माथि हुनेछ भनेको छ। नेपालको, जसलाई अङ्ग्रेजीमा हामी ल्यान्ड अफ the ल अर्थात् देशको मूल कानुन भन्छौँ, त्यो नेपालको संविधान हो। नेपालको संविधानलाई कुनै पनि सम्झौताले विस्थापित गर्न सक्दैन।
सन् 2017 सेप्टेम्बर 14मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वासिङटन डिसी पुगेर एमसिसी सम्झौतामा हस्ताक्षर गरिसक्नु भएको छ। 2074 चैत 20 गते नेपाल सरकारले एमसिसीको सहयोग लिने र कार्यान्वयन गर्ने कामका लागि मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल नामको विकास समिति गठन आदेश मार्फत स्वीकृत गरेर कार्यान्वयनमा ल्याएको छ। 2075 असोज 5 गते ऊर्जा व्यापारलाई राष्ट्रिय गौरवको आयोजना भएकाले एमसिसीको आयोजना अन्तर्गत कार्यक्रम सञ्चालन गर्ने सरकारले निर्णय गरिसकेको छ। एमसिसी परियोजना संसदबाटै पास गराउनु पर्ने व्यवस्था भएकाले पास गराउने वा नगराउने भन्ने विषयमा बहस जारी छ र नेकपाको स्थायी कमिटी बैठक समेत निर्णयमा पुग्न सकेन। थप चर्चा अघि विश्राम। नेपालको बौद्धिक सम्पत्तिमा समेत एमसिसीलाई असीमित बौद्धिक सम्पत्तिको अधिकार दिने अर्थ लाग्ने विषय आएको छ। अमेरिका स्थित फर्मबाट हुने व्यवस्था बुँदा नम्बर 3.8मा नेपाल सरकारले 14 अर्ब लगानी गरेको स्थानमा नेपालले अडिट नै गर्न नपाउने व्यवस्था गलत भएको टिप्पणी प्रवेश भयो नेकपाको स्थायी समिति बैठकमै।
एकातिर एमसिसीको विरोध भइरहेको छ, अर्कातिर सरकार यसलाई पारित गर्ने योजनामा अघि बढेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतका केही नेताले यसको बचाउ गर्दै यो नेपालको हितमा रहेको जिकिर गरेका छन्। सरकारले वार्ता एवं सहमति अनुसार औपचारिक रूपमै एमसिसी स्वीकार गरिसकेको पाइन्छ। यति मात्र होइन, सरकारले अर्थ सचिवको अध्यक्षतामा समिति समेत बनाइसकेको अवस्थामा तत्कालीन सभामुख कृष्णबहादुर महराले गएको संसद अधिवेशनमा एमसिसी अनुमोदनका लागि प्रस्तुत गर्न आनाकानी गर्दै रोक्दा प्रधानमन्त्री ओलीले एमसिसी संसदमा प्रस्तुत नगरेर सभामुखले गम्भीर गल्ती गरेको टिप्पणी समेत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले समेत एमसिसी सम्झौतालाई यथाशीघ्र सदनबाट पारित गर्न माग गर्दै आएको छ। बिहिबार संसदीय दलको बैठकमा एमसिसीलाई यथाशीघ्र सदनबाट पारित गराउने र कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण गराउने निर्णय भयो। परियोजनाले गरिबी निवारण गर्ने, मुलुकमा लगानी वृद्धि र आर्थिक विकासमा तीव्रता ल्याएको सरकार र प्रतिपक्षको भनाइ छ। 2077 असार 16 गतेदेखि एमसिसी औपचारिक कार्यान्वयनमा आइसकेको र 6वटा शर्त पूरा गरी नेपाल स्थित कार्यालयबाट काम गर्न अनुमतिका लागि संसदबाट हुने र आयोजना क्षेत्रमा पहुँच विस्तार गर्ने काम मात्र बाँकी छ। परियोजना अन्तर्गत 5 वर्षमा अमेरिकाले 50 करोड अमेरिकी डलर अनुदान दिनेछ भने नेपाल सरकारले 13 करोड अमेरिकी डलर लगानी गर्नेछ। अमेरिकाको इन्डो पेसिफिक रणनीति र यो परियोजना फरक भएकाले विवाद आवश्यक नरहेको बताइएको छ।
मैले पढे चाहिँ 60 हो कि 68 पेजको इन्डो पेसिफिक स्ट्राटेजी छ। नेपालको वेबसाइटमा परराष्ट्र मन्त्रालयको हेर्नुभयो भने नेपालको परराष्ट्र नीति भनेर लेखेको छ। तपाईँहरूलाई रिक्वेस्ट गर्छु, आज खोलेर हेर्नुहोस्। परराष्ट्र नीतिमा 5वटा पोइन्ट पञ्चशीलका सिद्धान्त भनेर लेखेको छ। इन्डियाको पनि लेखेको छ, इन्डियाको आफ्नो छ, रसियाको जानुभयो भने आफ्नो छ, युएसको आफ्नो छ। सो यो नीति हुन्। देशले चाहिँ इन्डिया पेसिफिक रिजनमा हामीले चाहिँ पिसको लागि, सिक्योरिटीको लागि, इकोनोमिक डेभलपमेन्टको लागि, डेमोक्रेसीको लागि के चिज मान्ने भन्ने अमेरिकाले निकालेको पोलिसी हो।
सारा संसारको अङ्ग हो यो चाहिँ नि। नेपाल र अमेरिकाको बिचमा जो अहिले सम्झौता भएको छ त्यो 2004मा उनीहरूले चाहिँ नि पास गरेको एमसिसी अन्तर्गत प्राप्त सहयोग हो। कुनै चाहिँ नि एउटा मिलिट्री एलायन्स अन्तर्गत भनेर चाहिँ नि अलि हल्ला गरिरहेका छ। मिलिट्री एलायन्ससँग उनको कुनै पनि सम्बन्ध छैन। कहाँबाट मिलिट्री एलायन्स हो? एमसिसी भनेको चाहिँ नि यसको प्योर पर्पस, प्योर उद्देश्य भनेको चाहिँ नि गरिबी निवारण हो।
तर सत्तापक्षका नेताहरू एमसिसीका केही प्रावधान राष्ट्रिय हित विपरीत भएको बताउँछन्। यसैले सार्वभौम सत्ता सम्पन्न राष्ट्रका लागि जायज नभएको टिप्पणी गर्छन्। नेताहरूका अनुसार सम्झौताको धारा 7 मा उल्लेखित यो सम्झौता लागू भइसकेपछि नेपालका घरेलु कानूनभन्दा माथि रहने कुरामा पक्षहरू सहमत छन्। यस्तै बुँदा 3 को 2(6 मा उल्लेखित यो परियोजना कार्यान्वयन गर्ने सिलसिलामा नेपालको बौद्धिक सम्पत्तिमा समेत एमसिसीलाई असीमित बौद्धिक सम्पत्तिको अधिकार दिने अर्थ लाग्ने भनिएको छ। अमेरिका स्थित फर्मबाट हुने व्यवस्था बुँदा नम्बर 3.8 मा नेपाल सरकारले 14 अर्ब लगानी गरेको स्थानमा नेपालले अडिट नै गर्न नपाउने व्यवस्था गलत भएको टिप्पणी नेताहरूको छ।
नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीतिले त्यो अनुमति दिँदैन भन्ने कुरा जोरदार रूपमा उठेको छ र कतिपय सदस्यहरूले यदि त्यसको सम्बन्ध हिन्द प्रशान्त रणनीतिसँग छैन भने त्यो शुद्ध आर्थिक विकासको कुरा हो भने त्यसमा जान सकिन्छ पनि भन्नुभएको छ। अमेरिकाका कतिपय आधिकारिक व्यक्तिहरू, सहायक मन्त्री स्तरका व्यक्तिहरूले एसिया भ्रमणको सिलसिलामा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन योजना छ त्यो इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेर उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको कुरातर्फ बैठकको ध्यान आकर्षण गराएको छु।
काठमाडौँदेखि लिएर त्रिशुलीको छेउको बिजुली मिसाउने, त्यसपछि गएर बुढी गण्डकीको बिजुली मिसाउने, मर्स्याङ्दीको बिजुली मिसाउने र त्यहाँबाट लगेर चाहिँ तनुमा चाहिँ एउटा ट्रान्सप्लान्ट सेन्टर खोल्ने, पाल्पा हुँदै चाहिँ अनि बुटोल झार्ने, रूपन्देही हुँदै गोरखपुरसम्म प्रसारण लाइन पुर्याउने। भनेपछि पहिलो कुरा त यो चाहिँ त अब इन्डियासँगको चाहिँ विद्युत व्यापार सम्बन्धी विषय पर्यो। इन्डियासँगको विद्युत व्यापार सम्बन्धी विषय त इन्डियासँग पो सम्झौता गर्नुपर्ने होला के अरे, कति लिने कति दिने कति बेच्ने के गर्ने भन्ने त उसँग सम्झौता गर्नुपर्ने होला। प्रसारण लाइन बनाउने कुरा पनि उसको टेरिटोरीमा त उसैसँग सहमति गर्नु पर्यो चाहिँ। भनेपछि अमेरिकासँग सम्झौता गरेर इन्डियामा प्रसारण लाइन बनाउने, इन्डियाको नेसनल ग्रिडमा जोड्ने कुरा गर्ने कुरा त मिल्दैन यो चाहिँ त।
यसैगरी नेताहरूले यो योगदान हिन्द प्रशान्त रणनीतिमा साझेदार देशले कार्यक्रमको हिस्सा बेहोर्नुपर्ने भन्ने नीति अनुरूप भएको टिप्पणी छ। अमेरिकी सरकारले 55 अर्ब रुपैयाँ अनुदान दिने र नेपालले 14 अर्ब रुपैयाँ त्यसमा थपेर आयोजना कार्यान्वयन गर्ने किन, यो प्रश्न पनि उस्तै चर्को।
2077 असार 16 गतेदेखि एमसिसी औपचारिक कार्यान्वयनमा आउनेछ। थप चर्चा अघि विश्राम। नेपालमा अत्याधिक चर्चा गरिएको विषयमा इन्डो पेसिफिक र एमसिसी के हो त? के दुवै एउटै हुन् त? यसबारे विभिन्न टिप्पणी भइरहेको छ। समर्थकले यो फरक भएको बताएका छन् भने विरोधी पक्षले लागू नगराउन माग गरेका छन्।
नेपालमा अत्यधिक चर्चा गरिएको विषयमा इन्डो पेसिफिक र एमसिसी के हुन्, के दुवै एउटै हुन् त? यसबारेमा विभिन्न टिप्पणीहरू गरिएको छ, जसलाई समर्थकले यो फरक भएको बताएका छन् भने विरोधी पक्षले यसलाई कार्यान्वयनमा ल्याउन नहुने टिप्पणी गरेका छन्।
2014 को चाहिँ नि डिसेम्बरमा चाहिँ नि अमेरिकाले कम्प्याक्टमा पनि नेपालको स्कोर बोर्डमा चाहिँ नि नेपालको अङ्क निकै माथि पुग्यो र नेपालले पनि अब कम्प्याक्ट एग्रिमेन्टको लागि हामी तयार हुन्छौँ। 300 मिलियन 30 करोडदेखि 70 करोड डलरको बिचमा हामी सहयोग दिन्छौँ। र कहाँ सहयोग दिने भन्दाखेरि चाहिँ नि नेपालको चाहिँ नि वस्तुस्थिति अध्ययन गर्दाखेरि चाहिँ नि पूर्वाधारको अभाव यहाँ छ। बाइन्डिङ कन्स्ट्रेन्ट, डेभलपमेन्टको ग्रोथको लागि बाइन्डिङ कन्स्ट्रेन्ट भनेको चाहिँ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो।
घाटाको कुरा पैसाको कुरा नगरी के भन्यो भने डोमेस्टिक कानुनले भोलि होला प्रोभिन्स 3 मा बनाउँदैछौँ, 4 मा 5 मा बनाउँदैछौँ, केही कानुन आउला त्यहाँ बनाउन नसकेला होइन, जङ्गलमा पस्न नसकेला, त्यति बेला कानुन बाजियो भने यो कानुनले सुपरसिड गर्नेछ है भनेर भने हो।
यसमा विज्ञहरूको धारणा फरक छ। पहिलो कुरा त एमसिसी इन्डो पेसिफिक स्ट्र्याटेजीकै एक हिस्सा भएको अमेरिकी मन्त्रीहरूले स्पष्ट पारेका छन्, तर यसलाई प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले नै स्पष्ट पार्नुपर्ने धारणा छ। एक भारतीय विज्ञका अनुसार यसको परिकल्पना नै भारत र अमेरिकाको दबदबा बढाउनु नै हो। यसलाई दुई किसिमले हेरिएको छ। पहिलो, यस क्षेत्रमा चीनको बढ्दो पदचिन्ह र दोस्रो, तुलनात्मक रूपले घट्दो अमेरिकाको गठबन्धन प्रणाली र पुनरुत्थानको प्रयास। यसलाई फैल्याउन विभिन्न अवधारणाहरू लिइएको छ। उहिले ऊर्जाको आवश्यकता सुरक्षित गर्न र व्यापारिक सम्बन्ध बढाउन बेजिङले दुई महासागरमा समुद्री गतिविधि बढाएको र चीनको उदयले विविध रूप लिएको थियो। कनेक्टिभिटी र पूर्वाधारको सवालमा बेल्ट एन्ड रोड इनिसिएटिभले भूराजनीतिक स्थान बाँध्ने चिनिया नेतृत्वको योजना अघि सारेको छ। आर्थिक रूपमा यो क्षेत्रका सबै प्रमुख राज्यका लागि चीन एउटा महत्त्वपूर्ण व्यापारिक साझेदार भएकाले यस क्षेत्रको आर्थिक साझेदारी नेतृत्व गर्न पनि सक्रियता देखाइरहेको छ। आफ्नो क्षेत्र विस्तारका लागि अमेरिकाले युएस पेसिफिक कमान्डको नाम फेरेर इन्डो पेसिफिक कमान्ड राखेको छ।
यसैगरी इन्डो पेसिफिकलाई नयाँ महत्त्व दिइएको छ, तर यसले ट्रान्स पेसिफिक पार्टनरसिपबाट एकपक्षीय रूपमा बाहिरिनु र मित्र राष्ट्रका लागि समतामूलक भार वहन गर्ने निरन्तर मागले अमेरिकी गठबन्धन प्रणालीलाई अनिश्चित बनाउने एजेन्डाको आधार ल्याएको पाइन्छ। यसमा अस्ट्रेलिया, जापान र भारत सम्मिलित चार लोकतन्त्रको समूहलाई स्वतन्त्र र खुला इन्डो पेसिफिक निर्माण गर्न ऊर्जा पनि दिन सकेको छैन। इन्डो पेसिफिकको केन्द्रमा अमेरिका र चीनको द्वन्द्वले अन्य तटीय पक्षको विवादित परिकल्पना सिर्जना गरेको छ। यसका कारण पनि इन्डो पेसिफिक अमेरिकी गठबन्धन प्रणालीको अङ्ग भएकोमा अस्ट्रेलिया जानकार छ। तर अस्ट्रेलियाले चीनको आर्थिक लाभ र रणनीतिक भविष्यका लागि महत्त्वपूर्ण जापान, भारत र दक्षिण कोरिया जस्ता यस क्षेत्रका पक्षसँग गहिरिँदो सम्बन्धको सम्भावनालाई छुट दिन सक्दैन। जापानी प्रधानमन्त्री सिन्जो आबेले पहिलो पटक अवलम्बन गरेको दुई सागरको सङ्गमको मर्म चिन्तन गर्दा जापानले इन्डो पेसिफिकको अमेरिकी अवधारणा ओभरल्याप गरे जस्तो देखिन्छ। यसैगरी भारतको इन्डो पेसिफिक परिकल्पना पूर्वमा भारतीय विस्तारको एउटा अंश हो। यसको पहिलो लुक इस्ट नीति थियो, अहिले एक्ट इस्ट नीति छ। अमेरिकाले यो क्षेत्रमा भारतीय भूमिकालाई बढी जोड दिए पनि भारतको इन्डो पेसिफिक रणनीति प्रष्ट भने छैन।
हामी स्वतन्त्र, स्वाभिमानी र सार्वभौम मुलुकमा लोकतान्त्रिक गणतन्त्र संस्थागत गरिरहेका छौँ। समृद्धि र समाजवाद संविधानमै लेखेका छौँ। विकासशील राष्ट्र बन्न अभ्यासमा छौँ। उत्तरको छिमेकी चीनले अघि सारेको belt and road initiative BRI होस् या अमेरिकाले दिने भनेको सहयोग एमसिसी, नेपालको भूमिका सन्तुलित हुनुपर्छ। अमेरिका र भारतको राजनीतिक तथा आर्थिक दबदबाको विरोध अनि समर्थन हामीले गरिरहनु पर्दैन। यति मात्रै होइन, चीनको प्रगतिमा पनि हामीले वक्तृत्व कला गरिरहन जरुरी छैन। तर नेपालले लाभ लिन सक्ने विषयमा भने हामी सन्तुलित हुनैपर्छ। एक स्वतन्त्र मुलुकले आर्थिक लाभ लिन छिमेकी देशको अनुमति चाहिँ किन लिनुपर्छ? हाम्रा नेताहरू विभाजित छन्। सत्तारूढ पार्टीकै दुई अध्यक्षको फरक धारणाको सङ्केत हो, यसमा केही न केही गडबड छ। तर यसैमा अल्झिएर स्थायी कमिटीका बैठकको समय बित्नु, संसदबाट पारित हुन्छ भन्दै बैठक अगाडि नै सरकारका प्रवक्ताले भन्नु र बैठकमा बहस हुनुमा कहीँ कतै तारतम्यता नमिलेकै हो र मिलाउने काम पनि सरकारकै हो, सरकार चलाउने पार्टीकै हो। जनताले जवाफ मागेका हुन्, झगडा हेरेर रमाइलो गर्न चाहेका छैनन्। 5 वर्षमा 50 करोड अमेरिकी डलर आउँदा हामी सुविधा सम्पन्न विकासशील त हौला, स्वाभिमानी चाहिँ रहन्छौँ कि रहन्नौँ? प्रश्न यो पनि हो। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ, राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।